स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज 2082 साल मङ्सिर 2 गते हामी भरतपुरको चितवनबाट यात्रा सुरु गर्दैछौँ। यो यात्रामा हामी पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, दाङ, सल्यान, पश्चिम रुकुम र पूर्वी रुकुमको भ्रमण गर्नेछौँ। यसका लागि हामी भरतपुरबाट नारायणीको पुल तरेर गैँडाकोट जानेछौँ। गैँडाकोट पुलबाट लगभग 1.5-2 किलोमिटर जति अगाडि गएपछि गैँडाकोटमा कालीगण्डकी चोक आउँछ। त्यही कालीगण्डकी चोकबाट कालीगण्डकी करिडोरको सुरुवात हुन्छ, जसलाई बुटवल पाल्पा स्याङ्जाको वैकल्पिक सडक पनि भनिन्छ। त्यही बाटोबाट हामी पाल्पा हुँदै स्याङ्जा जानेछौँ। विशेष गरी यो भिडियो कालीगण्डकी करिडोर सडककै हुनेछ, हेर्दै गर्नुहोला।
चाइनिजले गर्दो रहेछ।
यहाँबाट भैरवा, ए भैरवा 115 किलोमिटर, यहाँबाट बुटवल 114 किलोमिटर भनेपछि यो भुमैबाट जाने बाटो भन्यो होइन।
चाइनिज जेबी टुन्डीको
भालुबाङ 215, अत्तरिया 506, सुर्खेत 436 किलोमिटर। अब नारायणी नदी आयो। ल अहिले चाहिँ हामी यो कालीगण्डकी चोक आइपुग्यौँ। यो भनेको भरतपुरबाट 3-4 किलोमिटरमा आइन्छ। यो कालीगण्डकी करिडोर यहाँबाट स्टार्ट हुन्छ। यो गैँडाकोट हो। यो कालीगण्डकी करिडोर, योबाट चाहिँ यो बुटवलबाट पोखरा जाने सडक चाहिँ यहाँबाट 131 किलोमिटर अगाडि भेटिन्छ। बाटो राम्रै छ भनेको छ, ठाउँ ठाउँमा खराब छ भनेको छ। अब हामी यो बाटो हेर्दै अगाडि बढ्नेछौँ। ल कालीगण्डकी चोकबाट करिडोर स्टार्ट गरेर। ल ल यो गैँडाकोटबाट चाहिँ ठ्याक्क 6 किलोमिटर आएपछि चाहिँ अहिले हाम्रो 8:30 बज्यो। 8 बजीतिर हिँडेको थियौँ हामी भरतपुरबाट। यहाँ आएर चाहिँ हामी यस्तो छ, यो जङ्गलको बिचमा चाहिँ एउटा चिया पसल छ, तर सबै चिज देखिरहेछ। अब हामी यहाँ यसो ब्रेकफास्ट गरेर अगाडि बढ्छौँ। ल सेलरोटी र तरकारीको चाहिँ हाम्रो ब्रेकफास्ट।
चिनी म खान्छु।
नभएको तिनवटा।
साथी हो यता विमल हो है, हाम्रो ब्रेकफास्ट यस्तो जङ्गलमा ठिक छ, मिठो छ होइन?
एकदम काइदा छ।
सेलरोटी मिठो छ। हामी 8 किलोमिटर आयौँ, बडा सोरा भन्ने ठाउँ आइपुगेछौँ।
म त स्याङ्जाबाट म भाइलाई
अब 10 किलोमिटरमा हामी ढोडेनी भन्ने ठाउँ आइपुग्छौँ। बाटो एकदमै राम्रो छ। ल यहाँ के के छ? यहाँ
अझ 10 किलोमिटर ढोडेनी।
2 किलोमिटर छ अब
ढोडेनी नै।
ढोर भनेर है। ल हामी चाहिँ ढोडेनी कट्न लाग्यौँ अहिले। यस्तो राम्रै बजार राम्रो रहेछ त अनिल, यस्तो थिएन नि त पहिला।
यहाँ त बजार राम्रो छ नि। भइसक्यो।
14 किलोमिटर आएपछि चाहिँ गडाम्दी भन्ने ठाउँ आइपुग्दो रहेछ,
त्यहाँबाट मेन बाटोबाट
मेन गैँडाकोटबाट।
के अरे यो पश्चिमतिर लागेपछि
गडाम्दी हजुर केलाई?
खोलालाई के भन्ने रे विनय? के अरे खोलाहरू
खोलालाई
ए गाड भन्ने,
गाड गाड
गाड रे।
गाड गाड।
गाड खालि गाड।
ए
उता गएपछि गाडै गाड देखिन्छ।
बल्ल राम्रो मौसममा परेछौँ हामी।
अहिले ठिक्क हो क्या जाने, जाडो पनि
गडाम्दी।
गर्मी भयो भन्नु छैन।
त्यस्तो जाडो पनि हुँदैन।
आमै आमै, यो चुरे पहाडै त होला नि होइन?
चुरे चुरे त हो नि।
कस्तोसँग चाहिँ
हामी एकचोटि तपाईँहरू ग्राभेलै थियो नि।
ओह्रालै ओर्लिया त हो नि हामी उहाँदेखि त।
हामी त रामदेव गएर माछा खाएर आउँदाखेरि यहाँ ग्राभेल थियो नि।
ग्राभल थियो होइन, गाडी उक्लिनु गाह्रो मान्थ्यो होइन।
होइन यो गाडीलाई त के समस्या थिएन।
ढोडेनी 11 किलोमिटर भनेपछि हामी त 22 ढाड बेसी रहेछ।
ढाड बेसी
ढोडेनी त ए ढोडेनी कट्यो भनेको मतलब बुलिनटार 51 किलोमिटर भने जस्तो लाग्थ्यो
ढोडेनी त कटिसक्यो नि। अघि
गैँडाकोटबाट।
ए हो 41 40 नउक्लेकै यहीँ त हो नि।
यहाँ कारहरू नउक्लिएर
उताबाट आउँदाखेरि होइन
होइन, पहिला साँघुरो थियो, अहिले त यस्तो खेल्न पाइन्छ नि त।
उताबाट आउँदा। ल यो बाटो भनेको चाहिँ ठ्याक्कै नारायणघाटबाट 25 किलोमिटर आएपछि चाहिँ अलिकति खराब ठाउँ, पहिरो झर्ने ठाउँ चाहिँ यही हो।
त्यही पनि
सानो गाडी उताबाट आउँदाखेरि चाहिँ उक्लिन अलिक गाह्रो हुन्थ्यो, तर अहिले उक्लिन चाहिँ भएछ, कम्प्याक्सन भयो नि त होइन।
पहिला धुलो पाउडर थियो।
अब यो गैँडाकोट नगरपालिका मेरो विचारमा यहीँसम्म जस्तो लाग्छ, पारी बुलिन्टार सुरु हुन्छ।
अशोकले बनाएको पुल उतै हो कि जस्तो लाग्छ मलाई।
होइन, अर्कै हो, अर्को पनि छ पुल।
अनि अस्ति नै एउटा हामीलाई
ल ल हो त रहेछ त, यो गैँडाकोट नगरपालिका चाहिँ ठ्याक्कै यो खोलाबाट सिधिँदो रहेछ। यहाँ चाहिँ पुल तयारी त भइसकेको छ, रिबन काट्न बाँकी छ उद्घाटन गर्न। अब यहाँ चाहिँ डाइभर्सन ओर्लिनु पर्दो रहेछ।
बिचरा एउटा
ल
तनाउ जाने पुल थियो, त्यो पनि
अर्को पनि पुल एउटा डाइभर्सन ओर्लिनु पर्छ जस्तो लाग्छ।
छैन, यति हो एउटा।
यति हो, यति एउटा पुल चाहिँ यस्तो रहेछ अवस्था। अरू त गजब छ। ल भात खाने ठाउँ त यहाँ रहेछ नि बुद्धि। भात पकाउँछौ त?
स्याहारलाई खुवाउनु भनेर भनेको छ छोरालाई।
भात पकाउने ठाउँ त यो पो रहेछ त, गजब त।
भात पाएर खाने?
अँ ए
पाउने ठाउँ चाहिँ कता हो त यो?
यतै यतै पाइन्छ। अब यो ढाडबेसी भन्ने ठाउँ आएछ, हामी चाहिँ 33 किलोमिटर आएछौँ नारायणघाटबाट, गैँडाकोटबाट ढाडबेसी। यहाँसम्म आउँदा त हामी उकालो ओह्रालै परिरहेछौँ। अब यहाँबाट चाहिँ बुलिन्टार अनि त्योभन्दा अगाडिलाई के भन्छ अरे डेढ गाउँ अलिक सम्म छ बाटो है।
सम्म छ।
बुलिन्टार गाउँपालिका मासु पसल चाहिँ यहाँ रहेछ। कि ब्रोइलर लैजाने आज?
ब्रोइलर खानु साग र भात खाए हुन्छ।
वो तो इज्जत में दाग लग जाएगा।
होइन, यहाँ मासु पसलवालाले लोकल बेच्छ होला नि।
अँ हुन्छ। कालीगण्डकी फास्ट फुड खाजाघर, लेकाली ढेँडो लज रहेछ यहाँ। कता छ खै? 51 लेखाएको थियो, 48 किलोमिटरमै हामी नारायणघाटको पुलबाट चाहिँ 51 किलोमिटरमा चाहिँ हामी यो डेढ गाउँ आइपुग्यो। डेढ गाउँ भन्ने के अरे बुलिन्टार आइपुग्यो। यहाँबाट डेढ गाउँ भनेको अझै 20 किलोमिटर छ।
कता पाउँछ
अहो यो बजार त राम्रो यहीँ पाउनुपर्छ।
बजार यही हो।
मासु पसल भएकोतिर पाउँछ होला। लगाड के भन्छ अरे,
हामीले चिया यहाँ खाएको थियौँ।
सिङ्गुवा सिग्देल होटेल पनि रहेछ नि त यहाँ। यो होटलमा सोध्नु पऱ्यो है, एकछिन रोकौँ है।
हुन्छ।
भेरी होटल
हो कालीगण्डकीको माछा है, यो सहर माछा। हामी यहाँ बसेर चिया खाँदैछौँ। 50 किलोमिटर आयौँ सिग्देल होटलमा, कुखुरा यहाँ बनाउँदैछौँ। अब यो माछा खाजा खाएर फेरि हाम्रो कतै गएर अर्को स्टपेजमा चाहिँ हामी खाना खान्छौँ है।
ल
ल हामी चाहिँ 56 किलोमिटर नारायणघाटबाट आयौँ, बुलिन्टार कट्यौँ। यस्तो रमाइलो फाँटमा आयौँ। डहा भन्दो रहेछ, डहा ठाउँको नामै डहा,
एकदम
बडा राम्रो। यहाँबाट हामीले देवचुली नगरपालिका जुन भन्छ नि कावासतीको, त्यो डाँडा देखिरहेछौँ हामीले।
के अरे
त्यहाँबाट पनि आउने बाटो छ यहाँ, दलदलेबाट, कावासतीबाट, नवलपुर जिल्लाको सदरमुकामबाट।
होइन, अब अहिले त्यसमा त अलि गाह्रो भयो त्यो नबनाउनु न मलाई
बाटो चाहिँ यस्तो राम्रो फाइन छ एकदमै।
ल भाइ।
एक दुई ठाउँमा चाहिँ अप्ठ्यारो अफरोड हिँडेको थियौँ। अफरोड भनेको मतलब पहिरो सहिरो झरेको ठाउँमा, एक ठाउँमा चाहिँ डाइभर्सनबाट हिँडेको थियौँ। अरू बाटो सब फाइन छ, एकदम मजाको छ।
यही हो डेढ गाउँ ल, यही हो नि विनय, डेढ गाउँ यही हो, यही होटलमा खाना हामीले खाना खाएको
डेढ गाउँ भन्ने ठाउँमा आइपुग्यौँ। ल डेढ गाउँ यही हो, अकलादेवी मन्दिर रहेछ।
हामी चाहिँ अलिकति खाएको
अनि यहाँ पाइन्छ मजाले लोकल कुखुरासँग खाना खान।
खाएको थियो हामीले।
उयो
राजन आएको थिएन?
त्यो दिन क्या त्यो
डेढ गाउँमा आयो, यहाँ अकलादेवी मन्दिर पनि रहेछ प्रसिद्ध। अनि यो डेढ गाउँ के अरे यो डेढ गाउँ बजार हो है।
पक्रेर बस
यहाँ कालीगण्डकी यहाँ तल पुल छ, यहाँबाट भीमा पोखरा पनि जान सकिन्छ। कति 23 किलोमिटर कति लेखाएको छ त्यहाँ है।
भीमा
विवाह
रामपुर पाल्पा कति लेखाएको छ, 25-26।
भीमा भनेपछि पोखरी टाढो
गैँडाकोटबाट हामी 70 आएका छौँ, 60 किलोमिटर 61 किलोमिटर बाँकी छ पिपल डाँडा भन्ने ठाउँ पुग्नलाई। जाम जाम। यो भने माछापुच्छ्रे पनि देखिरहेछौँ जस्तो लाग्छ मलाई, एक्ज्याक्ट त थाहा भएन। अन्नपूर्ण माछापुच्छ्रे सबै यतापट्टि देखिरहेछ भने यतापट्टि सायद लमजुङ हिमाल र मनासलु देखाएको छ होला। अलि
उयो आइल्यान्ड चाहिँ यहाँ
कालीगण्डकी नदी यतातिरबाट घुमेर आएछ, अनि यता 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 गएको छ, आएर यता घुमेर चाहिँ यहाँ आएछ। उ त्यहाँ जम्मा चाहिँ नि अब 5-10 मिटर कति 20-50 मिटर होला कि है, छैन 100 मिटर पनि।
50-100 मिटर होला।
छैन।
त्यतिले गर्दाखेरि चाहिँ कालीगण्डकी यसरी घुमेको ठाउँ छ कि यो। माथि हिमाल मजाले देखिन्छ यहाँबाट सोझै अगाडि माछापुच्छ्रे हिमाल देखिँदो रहेछ।
विमलले क्यामेरा नि सँगै ल्याएको जस्तो लाग्यो, एउटा फोटो हानिहाल्नु त्यही।
क्यामेरा
ल यो हामी अहिले 71 किलोमिटर आयौँ गैँडाकोटबाट, गण्डकी प्रदेशको जमरा भन्ने ठाउँमा आयौँ। यस्तो मजाको धारा रहेछ। साथीहरूले यहाँ चाहिँ नि खाना पकाउने सेटअप हुँदैछ। यो हाम्रो यात्राको पहिलो दिन हो।
चितले
ल होइन, यत्रो बाल्टीभरिको साग खान्छौँ र हामी,
ए त्यो सुकेर त्यो
गोरु हो र हामी। हाम्रो यहाँ साग तयार भइसक्यो। यो लोकल कुखुरा, प्योर स्याकिने लोकल कुखुरा, बुलिङटारबाट ल्याएको, यस्तो मजाले पाक्दैछ।
ल त लिएर जा,
होइन, म त यत्रो खान्न।
लिएर जा।
ल पखै भाइ, एकैछिन एकैछिन मासु हाल्देऊ न।
मामा मामा यता आउनु,
खै लिएन भने म भटाभट।
आफै हाल्नु।
पकाउने
के जति खाने पुग्छ कि।
हालेछ तँ किन यो कुर्सी काम ठिक छ
ए हालिसकेको रहेछ। ल ठिक छ। आमामा झोल धेरै हालेको छु यार। झोल, भात, साग, मासु, कुखुराको झोल, तातोले पोल्यो बरु। यो हाम्रो पहिलो दिनको खाना है साथी हो यो।
बुच्ची धन्यवाद।
ठ्याक्कै खाना खाने ठाउँमा कुकुरहरू आइपुगिसकेको हुन्छ है।
कस्तो थाहा पाउनु कि
जहाँ गयो नि ल,
हतार्नु पऱ्यो नि।
भयो खान। अँ खुवाउँदिनँ म।
यो कुकुरलाई खुवाउने हो कि बढी भएको।
होस लाग्छ। त्यो बाँचेको भाँडा ल्याउ त।
ठ्याक्कै 2:30 भयो, 2:30 भयो। हामीले झन्डै झन्डै 2 घन्टा बितायौँ है,
होइन, 2 घन्टा भयो।
1.5 घन्टा।
2 घन्टा
1.75 घन्टा भयो खाना खायौँ।
साउन्ड आएको छैन।
अब यहाँबाट 76 भनेपछि 50-55 किलोमिटर बाँकी नै छ हामीलाई अझै पुग्नलाई। त्यो के ठाउँ भन्छ अरे, पिपल डाँडा। कता हुन्छ हाम्रो लक्ष्य साथी? बिस्तारै बिस्तारै जाऊँ है, हतारिनु परेन, सवारी टारमा रहेछौँ। ल हामी यो रामपुर नगरपालिकामा हिँड्दैछौँ।
यो क्यु जान्छ यो
कालीगण्डकीमा गजब लामो पुल रहेछ। हाम्रो साथीले भन्छ अरे यो क्यों जान्छ अरे, कहाँ हो क्यों भनेको पनि थाहा भएन यार।
दमौलीबाट सिधै माथि आउने ठाउँमा क्या, दमौलीबाट माथि आउने क्यु भन्ने ठाउँ छ नि,
क्यों भनेको हामी किन जान्छौँ भनेको होला नि त।
यो पुलै बनेको ठाउँमा चाहिँ बाटो अलिकति गडबडी हुन्छ जहाँ पनि। ए पुल कहाँ उद्घाटन भइसक्यो त यो?
अस्ति भर्खर उद्घाटन भएको यो।
बेलै नभइकन कसरी भयो त? खै त कम्प्लिटै भएको छ।
होइन, यो गाडी चल्नलाई के
82 किलोमिटर आयौँ हामी।
मासु चाम्रो यो
यो रामपुर नगरपालिकामा हिँड्दैछौँ। के ठाउँ भन्यो है?
रामपुर स्याउली बजार कट्यो।
स्याउली बजार कट्यौँ। स्याउली बजार पुल भएको ठाउँ चाहिँ स्याउली बजार। ल रामपुर पाल्पाको फाँट भएको ठाउँमा चाहिँ सुरु भयो। ल यो रामपुर पाल्पा भने चाहिँ पाल्पा जिल्लाको रामपुर नगरपालिका, ठुलो फाँट छ कालीगण्डकीको छेउमा।
रामपुर होइन यो चाहिँ।
रामपुर नगरपालिका त रामपुर सुरु भइसक्यो नि। भलायटार सामुदायिक के के भन्यो त्यहाँ, भलायटार भन्ने नि यहीँ रहेछ। यहाँबाट रामपुर बजार चाहिँ 6 किलोमिटर रहेछ। ल ओहो कति वारिपारि नि कति राम्रो देखायो।
त कहिले पनि उ गर्दैन के आमालाई।
निस्ती खोला तरेपछि गण्डकी 88 किलोमिटर, 89, 90 नै किलोमिटर आयौँ हामी। निस्ती खोला तरेको के अरे के ठाउँ रहेछ यो, केलादी भन्ने ठाउँ रहेछ। ल यो केलादी भन्ने पनि नाम त सुनेको कता कता, केलादीमा आइपुग्यौँ।
केलादी हो,
ल ल केही छैन, बोलौँ न। अब हामी ठ्याक्कै चाहिँ नि यो 92 किलोमिटरमा चाहिँ हामी रामपुर पाल्पा
रामपुर।
यहाँबाट राइटबाट जानु
मटेर राइटबाट जाने हो। यो बजार चाहिँ लेफ्टमा छ, के अरे ठुलो बजार है रामपुरको।
पुरानो बजार
हामी चाहिँ यो कालीगण्डकी करिडोरकै बाटो हो।
कोरिडोरको बाटो हो यो।
रामपुर पाल्पा भन्ने ठाउँ आइपुग्यौँ। यो पहाडमा पनि ठुलो फाँट छ, यो कत्रो चौर।
कत्रो चोर राखेको थियो यार बिचमा हेर त।
यहाँबाट चाहिँ पिपल डाँडा 36 किलोमिटर रहेछ है। पिपल डाँडा भनेको चाहिँ बुटवलबाट पोखरा जाने सडक, सिद्धार्थ राजमार्ग भेटिन्छ 36।
कति किलो रहेछ?
एक घन्टा लाग्छ।
ओ के हो
त्यसबाट जानु भएको थियो कि है?
कालीगण्डकी करिडोरमा त हिँडेका छौँ त हामी।
नामै काली यहाँदेखि मुक्तिनाथसम्म
यता नि यो
मुक्तिनाथ जान भनेर गएको बिने यो
पहाड
यो होइन पुगिन्छ।
कालीगण्डकीबाट कोरिडोर गयो भने ठ्याक्कै पुगिन्छ भने ठ्याक्कै उतापट्टिको बाटो गएछौँ कि
60 बजार भन्दो रहेछ यार यसलाई,
60 बजार।
60 बजार रे।
यहाँबाट गयो भने पुग्छ?
होइन?
पुग्छ,
किलोमिटर
यताबाट गयो भने कालीगण्डकी पिछै पिछ छ, बागलुङ
बागलुङ निस्किन्छ।
पुगिहालिन्छ नि, बागलुङ निक्लिन्छ।
निस्किन्छ। होइन हामी अर्को उतापट्टिको बाटो गएछौँ क्या।
ए अहिले
होइन, यो बाटोबाट के
यही बाटो ठ्याक्क मुक्तिनाथ पुग्ने बाटो
म बताइदिन्छु अहिले तँलाई, अहिले पुगिन्छ।
होइन हामी हिँड्यौँ अब
यही हो।
ल
हो र?
स्कर्पियो,
यही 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 खोला त मुक्तिनाथबाट आएको,
60 बजार हेरौँ है। अब यो चाहिँ हामी पिपल डाँडा आइपुग्न लाग्यौँ। ल
आएको
यसकै छेउछेउै खोला बाटो।
कालीगण्डकीको तिरैतिर हिँडिरहेको छौँ।
बाटो छ पुरै होइन?
म त बेनी गएपछि त्यही बेनी मिसिन्छ।
ए बेनिया पुग्नुपर्छ।
अस्ति यही बाटो गएको म वहीँ म्याग्दी पुगेर आएको।
यहाँबाट गल्याङ देख्यौँ हामीले। अब यहाँबाट 10-15 किलोमिटर हामी पिपल डाँडा। पिपल डाँडा भनेको रामदी भन्ने कालीगण्डकीको पुल भएको भनेको एक दुई किलोमिटरै होला।
4 किलोमिटर
मजुवा भन्ने ठाउँ आयौँ, गल्याङ बजार मजाले देख्यौँ।
अनि त्यहाँबाट कहाँ जाने?
त्यो गल्याङबाट पनि त स्याङ्जा जाला नि होइन?
त्यो गल्याङ भनेकै त्यो 0 किलोबाट त नजिकै छ नि होइन।
त्यही सिद्धार्थ हाइवे त्यही त हो।
कति राम्रो ठाउँ कट्यौँ हामी, के ठाउँ कट्यौँ।
यो भोलिलाई लगायो होला त बुद्धि डढाएर, भोलिलाई लिएर गयो होला त डढाएर।
भोलि के छ?
जेसुकै होस् अब खाइदिनु रमाइलो।
भोलि बुधबार।
होइन, आज भोलि त
भोलि मङ्गलबार। बुधबारे बाजी हुन्छ नि, मङ्गलबारे। भोलि मङ्गलबार।
अब के सतबिउ छर्ने बेला भयो है आज यो।
ल अब हामी आइपुग्नु लाग्यो मलाई होइन त, 2-3 किलोमिटर बाँकी होला होइन पिपल डाँडा।
दुई तिनले मान्छ र बुद्धि।
मात्र आइसक्यो
अब
आइसक्यो आइसक्यो।
कहाँ पिउ डाँडा?
अँ निक्की चौर भन्ने ठाउँ आइसक्यौँ हामी। ल अहिले हामी 128 किलोमिटर आयौँ गैँडाकोटबाट। यो पिपल डाँडा भन्ने ठाउँ आइपुग्यौँ। यहाँबाट चाहिँ रामपुरबाट नि हामी 37 किलोमिटर अगाडि आएपछि पाल्पाको रामपुर भन्ने ठाउँबाट यो पिपल डाँडा आइन्छ। 128 किलोमिटर गैँडाकोटबाट। यो ठाउँ यस्तो छ। अब चाहिँ यो कालीगण्डकी करिडोर आएर यो सडकमा मिल्छ। यो भनेको सिद्धार्थ राजमार्ग हो। यहाँबाट यतातिर गयो भने चाहिँ हामी बुटवल 64 किलोमा पुगिँदो रहेछ। अब यतातिर गयो भने 31 किलोमिटर अगाडि वालिङ पर्दो रहेछ भने पोखरा यो बाटो पुग्न 95 किलोमिटर बाँकी छ यो पिपल डाँडा।
कता अब?
ल हामी दाहिने लाग्ने अब यहाँबाट यता गयो भने बुटवल हामी जाँदैनौँ, हामी यो सिद्धार्थ हाइवेबाट
मैले यसले सोधेँ, हामी बुटोल जाने भने
जाँदैछौँ अगाडि।
के थाहा अब कता माथितिर जाने बाटो मलाई के थाहा
हामी तानसेन जानुपर्ने, यताबाट जानुपर्ने।
कहाँबाट?
तानसेन जानु पऱ्यो भने देब्रे लाग्नु पऱ्यो पाल्पा जानलाई।
अब हामी कहाँ जान्छौँ त यहाँबाट?
अब हामी 0 किलो भन्ने ठाउँ जान्छौँ। यो वालिङभन्दा अलिकति बाट रामदी 3 किलोमिटर रहेछ यहाँबाट। ल
त्यही हो।
यो खोलालाई नि रामदी, ए रामदी खोला भनेकै यो रहेछ। त्यो त कालीगण्डकी हो नि त, रामदीमा तर्ने पुल त होइन।
कालीगण्डकी
रामदी खोला
त्यो के हो त? त्यो चाहिँ
कुन? त्यो कालीगण्डकी, यो रामदी खोला।
त्यो त राम्रो खोला।
यहाँ पनि होला नि माछा साछा काइट।
त्यो चाहिँ कति किलोमिटर छ?
अब 2 किलोमिटर छ, जाम।
ए त्यहीँ जाने हो।
ठ्याक्कै 3 किलोमिटरमा त रामदी आइहाल्यो। यहाँबाट चाहिँ कालीगण्डकी करिडोर चाहिँ यहाँबाट पश्चिम लाग्ने, यहाँबाट अनि त्यो पुलै भएको ठाउँबाट हो, तर त्यो कम्प्लिट छैन, खनेकै छैन। त्यही भएर चाहिँ हामी यो कालीगण्डकी करिडोरलाई भेट्नको लागि रामदीबाट कति किलोमिटर छ अगाडि थाहा छैन, 0 किलो भन्ने गएर मिर्मीबाट फेरि भेट्ने विचारमा छौँ। यो रामदी। अब हामी यहाँ आएर कालीगण्डकी नदी तर्छौँ फेरि एकचोटि।
हजुर।
ल यो कालीगण्डकी करिडोरको अहिले ट्र्याक मात्रै खनेको ठाउँ चाहिँ ऊ यही पुलको ठ्याक्क वारीबाट उ यो बाटो छ नि, ऊ त्यो जिप लाग्यो त्यताबाट हो।
ए शेर्पा गाडी हो, बाहिर यो पुलको स्ल्याब हाल्न बाँकी रहेछ, अरू पिल्लर सिल्लर सब भइसकेको
अहिले के भन्ने र करिडोर, यो रामदी खोलाको पुल। ल
यो यो जाने बाटो।
कालीगण्डकी खोलाको पुल। अँ।
ए।
स्याङ्जा जिल्ला रहेछ है अब यो। यो होटलमा चाहिँ माछा चाहिँ असाध्यै मिठो हुन्छ। माछाको सिकारी नै हुनुहुन्छ साउजी, त्यही भएर हामी यहाँ माछा टेस्ट गर्न आउँदैछौँ कालीगण्डकीको। हामी अहिले 4:30 बज्यो, बिहान हामी 8:30 बजे हिँडेको त हाम्रो त टाइमको त कुनै उनै भएन होइन। बिस्तारै बिस्तारै आउँदाखेरि हामी यो कालीगण्डकी करिडोरबाट चाहिँ रामदी कालीगण्डकीको पुलसम्ममा आइपुग्यौँ।
कस्तो छ स्वाद?
यहाँ आएपछि चाहिँ एउटा यो होटल गण्डकी रेस्टुरेन्ट भन्ने चाहिँ माछाको लागि एकदम फेमस भएर चाहिँ हामी माछा चाख्नको लागि यहाँ बस्दैछौँ। अब यहाँबाट हाम्रो आजको डेस्टिनेसन भनेको मिर्मी हुन्छ होला। मिर्मी भनेको यहाँबाट लगभग 27 किलोमिटर जति अन्दाजमा भन्दैछु जाने हो।
जलकपुर भनौँ। जलकपुर खाने? ए साहुजी,
अब यहाँ चाहिँ आएर माछा चाख्दैछौँ, चिया र माछा खाँदैछौँ है अहिले हामी।
जलकपुर छ नि, त्यसलाई पनि फ्राई गरिदिनुहोस् न त।
यहाँ जलकपुर माछा पनि यहाँ फ्राई गर्ने भनेर हाम्रो साथीहरूको डिमान्ड भइरहेछ।
त्यसलाई यस्तै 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 त्यो उहाँहरूको तरिकाले
ल
मसला
तपाईँहरू तरिकाले मिठो बनाउनु न।
फ्राईमा।
होइन, नुन र।
यो पनि मिठो छ।
ल अहिले चाहिँ हामी यो 0 किलो भन्ने ठाउँ आइपुग्यौँ। रामदीबाट 10 किलोमिटर अगाडि 5:45 बज्यो, अँध्यारो हुन थाल्यो। यहाँबाट गल्याङ त्यस्तै अलिकति धेरै टाढा त छैन भन्ने सुन्यो, नजिकै छ अरे। तर हामी चाहिँ यहाँबाट चाहिँ यहाँ एउटा गेट छ, त्यो गेटबाट चाहिँ देब्रे लागेर मिर्मी भने कालीगण्डकीको ड्याम साइडतिर जाँदैछौँ। यो 0 किलो स्याङ्जा। कालीगण्डकी करिडोरको अन्तिम पोइन्ट जहाँ सिद्धार्थ राजमार्ग भेटिन्छ पिपल डाँडा, त्यहाँबाट 3 किलोमिटर अगाडि सिद्धार्थ राजमार्गबाट बढ्दा रामदी आइपुग्दा अँध्यारो भइसकेको थियो। रामदीबाट सिद्धार्थ राजमार्ग बुटवल पोखरा सडक खण्डको पोखरातर्फ 10 किलोमिटर मात्रै अगाडि गएपछि 0 किलो भन्ने ठाउँबाट त्यस सडकलाई छोडेर 17 किलोमिटर उकालो उकालो लागेर हामी मिर्मी बजारतर्फ लाग्यौँ र मिर्मीमा पुगेर होटल आर्जुमा बास बस्यौँ। मिर्मी बजार भनेको कालीगण्डकी हाइड्रो पावरको ड्याम साइडभन्दा 3 किलोमिटर जति वरै पर्दो रहेछ। बाटो सबै सजिलो छ, त्यस्तो नराम्रो र खराब काहीँ पनि थिएन यहाँसम्म आइपुग्दा। अब अर्को भिडियो भनेको कालीगण्डकीको बाँधबाट हामी स्टिमर चढेर सेती बेनी जानेछौँ, शिला शालिग्राम हेर्नेछौँ र त्यहाँबाट त्यही स्टिमरबाट फर्केर ड्याम साइड आउँछौँ। अनि फेरि कालीगण्डकी चाहिँ करिडोर समातेर हामी पवित्र तीर्थस्थल रिडीतर्फको हुनेछ। भिडियो हेर्दै गर्नुहोला, कमेन्ट पनि गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ। धन्यवाद।